त्यसैले गर्दाखेरि रिपोर्टर्स क्लब नेपालले हामीले पनि लोकतन्त्र र विधिको शासनको लागि र प्रेस स्वतन्त्रताको लागि, कानुनी राज्यको लागि अवरत रूपमा सङ्घर्ष गर्यौं र गणतन्त्र ल्याउनको लागि रिपोर्टर्स क्लब नेपालले राजाको शासनकालमा हामीले सडकमा साक्षात्कार गर्यौं। त्यतिखेर कर्फ्यू लाग्दाखेरि शेरबहादुर देउवाज्यू साक्षी हुनुहुन्छ, रमेश लेखकज्यू त्यसको साक्षी हुनुहुन्छ। हामीले सडकमा साक्षात्कार गरेका छौँ। हाम्रो बीचमा अब नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्यहरूको मतगणना जारी छ र अहिले सबैभन्दा अग्रणी चाहिँ भोट
गर्न पाउँदा अत्यन्तै खुसी लागेको छ। अत्यन्तै अन्यायवादी शासन थियो। नेपाली काङ्ग्रेसकै नेतृत्वबाट बहुदलीय प्रजातन्त्र राणा शासन हटाएर बहुदलीय प्रजातन्त्र स्थापना भएको हो, जसको नेतृत्व बीपी कोइराला, एकजना मातृका प्रसाद कोइराला, गणेशमान सिंह, सुवर्ण शमशेर, विजय बाबु, कृष्णप्रसाद भट्टराई, गिरिजा बाबु उहाँको शासन क्रान्तिमा लागेर चाहिँ राणा शासन पल्टाएर बहुदलीय प्रजातन्त्र स्थापना गर्न भएको। यही पार्टीले फेरि लामो सङ्घर्ष गरेर अप्रजातान्त्रिक पञ्चायत व्यवस्था खिलाफमा आन्दोलन गरेर फेरि बहुदलीय प्रजातन्त्र स्थापना गराएको पार्टीको नेतृत्वमा पार्टी गरेको, त्यसको नेतृत्व गणेशमान सिंहले गर्नुभएको थियो। त्यसमा गणेशमान सिंह, कृष्ण भट्टराई, गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा भएको पार्टी हो। र त्यही पार्टीको नेतृत्वमा गिरिजाप्रसादको आन्दोलन, गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा राजाले जो शासन दिए त्यसमा लिए टेकओभर गरे र दीर्घ शासन लगाउनु खोजे। यसको खिलाफको नेतृत्व दिने पनि काङ्ग्रेस पार्टी हो। त्यसैले 7 सालमा होस्, 46 सालमा होस्, 65-63को आन्दोलनको नेतृत्व गर्नेमा होस्, नेपाली काङ्ग्रेसको नेतृत्वमा बहुदलीय प्रजातन्त्र लडाइँ भएको छ, स्थापना गरेको र अहिले गणतन्त्र स्थापना भएको नेपाली काङ्ग्रेसकै नेतृत्वमा भएको हुनाले यो नेपाली काङ्ग्रेसको यस ऐतिहासिक पार्टीको सभापति हुन पाउँदा, यस्तो पार्टीको सभापति हुन पाउँदा मलाई अत्यन्तै गर्वको महसुस भएको छ, अत्यन्तै सम्मानित भएको महसुस भएको छ। त्यत्तिकै ठुलो जिम्मेदारी कालमा आएको पनि मलाई चाहिँ महसुस भएको छ। यसको निम्ति पार्टीका सबै साथीहरूलाई जसले मलाई जिम्मेदारी सुम्पे, जसरी हाम्रो महाधिवेशन चाहिँ महाधिवेशन सम्पन्न भयो, त्यहाँदेखि सबै साथीहरूले उत्साहका साथ सहभागी भए। सबै साथीहरूको सहयोगले म चाहिँ सभापति निर्वाचित भएँ। निर्वाचित शब्द राख्नुभन्दा पनि म सभापतिको जिम्मेदारी पाएँ भन्न चाहन्छु। यसका निम्ति सबै साथीहरूलाई, मलाई जिम्मेदारी दिने साथीहरूलाई हार्दिक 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 आभार र धन्यवाद प्रकट गर्दै म त्यस अनुरूप योग्य बन्न चुनावको परिणाम मिलेको छ मलाई, त्यस अनुरूप योग्य बन्ने प्रयास गर्दैछु। मैले पार्टीको सिद्धान्त, नीति र आदर्शलाई कार्यान्वयन गर्दै नेपालमा बहुदलीय प्रजातन्त्र, गणतन्त्र, बहुदलीय प्रजातन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो मजबुत बनाउँदै नेपालमा कसैले पनि यो प्रजातन्त्र बहुदलीय व्यवस्था खोज्न नसक्ने एउटा चाहिँ स्थायी खोज्न नसक्ने अवस्थाको सिर्जना गर्दै स्थायी प्रजातन्त्र स्थापना गर्न दिशामा अझै अगाडि बढ्नु छ। जसमा संविधानको कार्यान्वयन पनि छ। मलाई चाहिँ नि त्यसमा अपोजिट विपक्षी हुँदैन, त्यहाँ तानाशाही बनिहाल्छ नि, दुईवटा पार्टी मिलेर जे गरे पनि भइहाल्छ। त्यस कारण यो तानाशाही कुनै किसिमको हुँदैन, अन्याय गलत काम रोक्नको लागि त विपक्षी पार्टीको जरुरी हुन्छ। त्यसमा जति स्ट्रङ विपक्षी भयो त्यति नै चाहिँ नेपालमा प्रजातन्त्र पनि हुन जान्छ, अन्याय पनि हुन्छ।
सभापतिज्यू, एउटा यो न्याय परिषदले न्यायाधीश नियुक्तिका लागि जुन सिफारिस गरेको थियो त्यो सभामुखले चाहिँ अहिले फिर्ता पठाउनु भएको छ, त्यो विषयमा यहाँको धारणा के हो?
यो वास्तवमा म त वास्तवमा प्रचण्डसित कुरा गर्न भन्न चाहन्थेँ मैले, यो सभापति गर्ने नै होइन, सुनवाई समिति बनाएर छिटो त्याग गरेर हुने हो नि। सभापतिले यस्तो हस्तक्षेप गर्नु, सभापति अत्यन्तै चाहिँ के अरे सम्मानित पद हो, यो सम्मानित पदले यस्तै गर्नुहुन्छ। यदि पार्टी पार्टी गर्न लाग्यो भने त अन्याय गरे हो त्यो। सभामुखले पुरानो साथी हो, सिनियर साथी हो, टुप्पाको साथी हो, तर यसपालि मलाई साथीहरूले चाहिँ जिम्मेदारी दिए, उहाँलाई दिएनन्। उहाँले त्यसलाई दिएर मैले त पुरा टुप्पाको पुरानो साथी हो, सिनियर साथी हो, सफर गरेका साथी हो, कोही कहाँ भनेको छु। उहाँले चाहिँ हामी सँगै मिलेर उहाँसित काम गर्छौँ र अरू साथी पनि छन्। त्यस कारण मैले यही पार्टीमा पार्टीको सहयोग, यही पार्टीले म 3 पल्ट प्रधान भएँ, यही पार्टी ऐतिहासिक पार्टीको सभापति भइसकेँ।
मेरो पार्टीलाई मिलाउने, मेरो काम हो। यो पार्टीहरू पाउनु पाइसक्यो, धेरै कुरा पाइसक्यो। के मिलाउँछ? म त्यो साह्रै कल्लो मिलाउनु उदाहरण दिएर मान्छे म। मेरो चुनाव पाएका थिएँ, कपाल पाएका थिएँ, त्यो थिएँ, फेरि सभापति भइ पाइएको बेला परिपक्व उमेरको बेला सभापति बनाइदिए साथीहरूले। त्यस कारण मेरो कामै पार्टीलाई एक गरेर लाने हो र यसको के भविष्य
पनि भएको छैन। हजुर।
अब यो के अरे यो 6 खरब रुपियाँ आएको छ भूकम्प पीडितको लागि, सानो पैसा होइन, काम भएकै छैन। हामीले पुस गर्ने गर्ने कामै त्यो विपक्षीको। त्यस्तै बजेट लागू भएको छैन, खर्च गराउने हो। हाम्रो कामै चाहिँ सरकारलाई चाहिँ जहाँ जहाँ गल्ती गरेर त्यसलाई समात्ने हो। 6 खरब रुपियाँ सानो कुरा हो, विदेशी पैसा फिर्ता लानु खोज्दैछन्, के कामै नहुने हो। भूकम्प पीडितले दुःखलाई कोही सरकारले के गर्ने हो, पराजकले के गर्ने, के लागि पैसा दिने उनीहरूले? त्यो त पैसा दिएका छन्, आफ्नो देशको ट्याक्स पेयरको पैसा काटेर दिएका छन्। त्यो देशका ट्याक्स पेयरको मनी हो यहाँ आएको। यहाँ
सभापतिको नाता
एउटा कुरा के भने हामीहरूले साथी बदल्न सक्छौँ, छिमेकी बदल्न सक्दैनौँ। भारत रहने अवस्था दक्षिणको छिमेकी रहने नै हो, उत्तरको छिमेकी रहने नै हो। यो बदल्न सकिन्छ सकिँदैन नि। जब छिमेकी बदल्न सकिँदैन, छिमेकी राम्रो सम्बन्ध राख्नु पाएपछि अर्को उपाय छैन। अब राष्ट्रको हितमा छिमेकी भारत मित्र भारतसँग राम्रो सम्बन्ध बढाउने, हिजो के चिसोपनलाई हटाएर चाहिँ सम्बन्धलाई
thank you so much आदरणीय सभापतिज्यू, हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र।
विश्वास छ। अब के अरे यो के भन्छन् यो के अरे यो संशोधनै गर्नुपर्ने अवस्था आयो भने पनि हाम्रो पार्टीको बहुमत त छैन, दुई तिहाई हुने कुरै छैन। त्यो सबै पार्टीको पनि यसमा सहभागी गराउनु पर्ने हुन्छ। त्यो कुरा बुझ्नु।